नारायण नारायण लक्ष्मी नारायण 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 बद्री नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 भजमन नारायण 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 भजमन नारायण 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 भजमन नारायण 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 मुक्ति नारायण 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 सत्यनारायण नारायण नारायण मुक्ति नारायण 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 सत्यनारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 भजमन नारायण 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 भजमन नारायण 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 भजमन नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण।
माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जय नेपाल।
धन्यवाद। सबैमा ओमको नमन छ। शुभ बिहानी। बिहानको ठिक 5 बजिसकेको छ। आज रेडियो नेपालको प्रत्यक्ष प्रसारण नै अलिकति ढिलो भयो, 3 मिनट ढिलो भएको छ। तथापि हामी सधैँ यो शङ्खध्वनिबाट चाहिँ यसरी सुरु गर्दछौँ। सजिलो आसनमा बसौँ, सुखासन, सिद्धासन, पद्मासन र कुनै एउटा मुद्रा, अहिलेलाई ज्ञान मुद्रा, ध्यान मुद्रा, मेरुदण्ड सिधा, आँखा हल्का बन्द, अनुहारमा मुस्कान आइराखोस्। योग अभ्यासमा एसएमएसको फर्मुला अपनाउनु होला। Sitting position upright, mind calm र स्माइलिङ, एसएमएस रहनु होला। कोभिडको सिलसिलामा यहाँहरूलाई एसएमएस, सोप अथवा सेनिटाइजर, मास्क र सोसल डिस्टेन्सिङको अनुभव भइसकेको छ, यसको बानी परिसकेको छ। अब योगमा पनि एसएमएस, सिटिङ पोजिसन अपराइटमा बस्नुहोस्, माइन्ड काम र अनुहारमा मुस्कान, स्माइलिङ। अब पवित्र ओमको 3 पटक विधिपूर्वक उच्चारण गर्दै वैदिक मन्त्र पाठ गरेर आजको योग सेसनलाई अगाडि बढाउँछौँ। एकसाथ गरौँ, भरौँ लामो श्वास। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः।
एकैछिन एकाग्र चित्त भएर भर्खरै जपेका ओमको जप, त्यसपछि गरेका मन्त्र उच्चारणहरूबाट शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूमा परेको प्रभावलाई मनन गर्दै, अनुगमन गर्दै, परम पूज्य परमेश्वरप्रति श्रद्धा भक्तिभाव राख्दै आज्ञा चक्रमा ओमकारलाई अवस्थित गरौँ र ओमकारको जप गरौँ। श्वास प्रश्वास बिस्तारै मन्त्र उच्चारण पूर्व र पश्चात शरीरमा मनमा आएको परिवर्तनलाई महसुस गर्नुहोस्। यसरी बिहान ब्रह्म मुहुर्तमा उठेर हामी सधैँ आफ्नो दैनिक दिनचर्या ओमको ध्वनि, त्यसपछि वैदिक मन्त्र पाठ गरेर गर्दछौँ, जसले गर्दा दिनभर हाम्रो शरीरमा मनमा सकारात्मक ऊर्जा प्रवाह भई यो मन मस्तिष्कबाट आफ्ना कर्महरूबाट सत्कार्य हुनेछन्। यही शुभभावका साथ यहाँहरू सबै यो डिक्यानबाट आयोजना गरिएको कार्यक्रममा डिक्यानका प्रशिक्षार्थीहरू, डिफेन्स क्यारियर एकाडेमी नेपाल अन्तर्गत प्रशिक्षार्थीहरू हुनुहुन्छ, युवाहरू, यहाँहरू सबैलाई र उहाँका अभिभावकहरू सबैलाई यो शुभ बिहानीमा स्वागत गर्दछु र यसपछिका क्रियाकलापहरूमा यहाँहरू सक्रिय रूपमा आफ्नो सहभागिता जनाइदिनु हुन म अनुरोध गर्दछु। जसले गर्नुहुन्छ उहाँको लागि मात्रै यो योग अभ्यासबाट फाइदा प्राप्त हुन्छ। हेरेर देखेर बोलेर मात्रै हुँदैन, आफैले गर्ने आफैले फाइदा लिने हो। त्यसैले दैनिक यसरी ठिक 5 बजे भइरहेको हुन्छ। यहाँहरू जोडिनुहोला यथासमयमा र आफू जुममा भर्सक जुममा आइदिनुहोस्। जुममा आएपछि आफ्नो तत्काललाई म्युट गर्नुहोला ताकि यो साउन्डको डिस्टर्बेन्सेस नआओस्। अब दुवै हात उठाउँ, शिरमाथि लैजाउँ, एक आपसमा रब गरौँ, तातो बनाउँ। तातो हत्केलाले आँखा सेक्यौँ, अनुहार मालिस गरौँ। हत्केलाभित्रै आँखा बिस्तारै बिस्तारै झिमी झिमी गर्दै खोलौँ। धरती मातालाई ढोक गरौँ, जन्म दिने माता पितालाई स्मरण गरौँ। आउनुहोस्, अब सबै आराम हुनुहुन्छ नि, मुसुक्क मुस्कुराएर योग अभ्यास अवधिभर यो मुस्कान अघि भने जस्तै बस्दा अपराइट पोजिसनमा बस्नुहोला, दिमागलाई एकदम ठन्डा शान्त बनाउनुहोला र चाहिँ स्माइलिङको अवस्थामा रहनुहोला। अब हामी शारीरिक व्यायामको लागि तयारी हुन्छौँ। योगिक जगिङबाट सुरु गर्दछौँ। यथाशक्ति आफ्नो शारीरिक अवस्थालाई ख्याल गर्दै गर्नुहोला। अब योगिक जगिङको अभ्यास हामी सुरु गर्दछौँ।
पहिलो मुस्कुराले नछुने, कोकुचाले नछुने, लामो लामो श्वास, लामो लामो श्वास। मजाले गर्नुहोस्। मुस्कुराले नछुने, कोकुचाले नछुने। दोस्रो।
गण्डकी कोशी कर्णाली मेची र महाकाली।
आसन अगाडि श्वास छोड्दै दायाँ बायाँ दायाँ बायाँ
शिखरमा पुग्दछ पहिले नेपाली।
छोड्दै पूर्व।
सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत। भृकुटी तारा उदाइन् उत्तर चीन तिब्बत।
श्वास छोडेर श्वास
बुद्धले पाएथे ज्ञानको पहिलो मुहान, शिवले यही ल्याएथे सृष्टिको यही नेपाली माटोमा दिलको फुल रोपेर,
यही पहाडी शिलामा प्रीतको गीत कोपेर,
बाँचौँ हामी नेपालमा
चन्द्र र सूर्य ध्वजाले, नाचौँ हामी हिमालमा ज्योतिको पङ्ख उचाली। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
विश्राम। लामो लामो श्वास फेरि कम्मरमा हात हल्का माथि हेरौँ। श्वास, मुटुको धड्कन बढिरहेको छ, यसलाई सामान्य अवस्थामा ल्याउनुहोस्। सामान्य अवस्थामा आओस्। अब आउनुहोस्, हल्का यो घुँडाको लागि अभ्यास गरौँ। यसरी गोडा दूरीमा छ, यसो खुम्च्याउँदै भित्र यसरी जोड्नुहोस्, पछाडि लैजानुहोस्, गोल गोल घुमाइदिनुहोस्, यसरी गोल गोल घुमाइदिउँ। आराम पनि भइरहेको छ र सूक्ष्म व्यायाम पनि भइरहेको हुन्छ। घुँडाको अभ्यास। अब विपरीतबाट घुँडामा हात राखेर विपरीतबाट पछाडिबाट अगाडि। अब जोडेर खुट्टा यसरी जोड्नुहोस्, गोल घुमाइदिनु, गोल गोल घुमाइदिनु, क्लकवाइज। अब विपरीत काउन्टर क्लकवाइज गोल गोल घुमाइदिउँ। अब अगाडि पछाडि, अगाडि पछाडि। अगाडि पछाडि विश्राम। कम्मरमा पनि, कम्मरमा पनि गोल घुमाइदिउँ। श्वास भर्दै श्वास छोड्दै मजाले घुमाउनुहोस्। श्वास भर्दै छोड्दै, श्वास भर्दै छोड्दै। विपरीतबाट, विपरीतबाट मजाले घुमाउनुहोस्। दायाँ बायाँ, दायाँ बायाँ, विश्राम। अब सन्तुलन परीक्षण पनि गर्नुहोस्। आफ्नो सायद शरीर कतिको सन्तुलित छ परीक्षण गरौँ। वृक्षासनको अभ्यास गरौँ। दाहिने खुट्टालाई यसरी उठाउनुहोस्, देब्रे खुट्टाको थाइमा राखिदिनुहोस्, हातलाई दायाँ बायाँ फैलाइदिनुहोस्, पन्जा माथितिर फर्काइदिनु, हातखेला माथितिर फर्काइदिनु हातको। श्वास भर्दै दुवै हात माथि लगेर नमस्कार मुद्रामा बसौँ। श्वास भरेको अवस्था, एकछिन श्वास रोकेरै बसौँ। यो अभ्यास गर्दा यहाँहरू विज्ञानको प्रशिक्षार्थीहरू सबै युवा हुनुहुन्छ, उहाँहरूलाई त यो सामान्य नै हुन्छ। उहाँका अभिभावकहरू जो हुनुहुन्छ अलिकति गाह्रो हुनसक्छ। आफ्नो शरीर कति सन्तुलित छ हेर्नुहोस्, बिस्तारै बिस्तारै सन्तुलनमा आउने अवस्था रहन्छ। यो अभ्यास गर्दा छाती बाहिर पेटभित्र भयो कि भएन हेर्नुहोस्, भएन भने त्यो भुँडी हो, पेट ठिक छ, भुँडी हुनु भएन, भुँडीलाई घटाउनु जरुरी छ। यो यौगिक क्रियाबाट बिस्तारै बिस्तारै एकदम प्राकृतिक रूपमा बिना साइड इफेक्ट घट्ने हुन्छ। सर्वाङ्गीण व्यायाम, यो अभ्यास, व्यायाम, प्राणायाम, आसन, ध्यानको अभ्यासहरू हामी गर्दछौँ। ती माध्यमबाट क्रमशः सन्तुलित रूपमा बढी भएको घट्ने, कम भएको बढ्ने हुन्छ, सन्तुलनमा ल्याउने काम गर्दछ। यो वृक्षासनको अभ्यास न्युरोमस्कुलर ब्यालेन्सको लागि अति उपयोगी छ। दैनिक यसरी 1 मिनट बस्ने अभ्यास गरौँ। बिस्तारै श्वास छोड्दै तल, अर्कोपट्टि पुरा श्वास भर्दै माथि लैजानुहोस् र नमस्कार मुद्रामा बस्नुहोस्। पुरा तन्केको होस्, जिउ तन्केको होस्, तनक्क तन्केको होस्। कम्मरमा पनि आराम मिलेको महसुस हुन्छ। विश्राम गरौँ। नटराजासनको अभ्यास पनि गरौँ। दाहिने खुट्टालाई यसरी पछाडि फोल्ड गरिदिनुहोस्, हातले दाहिने हातले समात्नुहोस्, तन्काउनुहोस्, जति सकिन्छ पछाडि तन्काइदिनुहोस्। देब्रे हात अगाडि सिधा, औँलाको टुप्पामा हेर्नुहोस्, श्वास भरेर तनक्क तन्किनुहोस्। सम्पूर्ण शरीरलाई खुकुलो गराउने काम गर्दछ। विश्राम। अर्कोपट्टि झड्का नदिकन गर्नुहोला, मसल च्यातिने अवस्था नआओस्, बिस्तारै बिस्तारै गर्नुहोस्। विश्राम। लामो लामो श्वास। आउनुहोस् अब सूर्य नमस्कार व्यायाम, अर्को महत्त्वपूर्ण व्यायाम। 12वटा स्टेपहरू छन्, 7वटा मुख्य आसनहरूको अभ्यास हुन्छ यसमा। श्वास प्रश्वास सहित गर्नुहोला। अब यसरी मिल्छ भने पूर्व दिशामा फर्केर उदाउँदो सूर्यलाई स्मरण गर्दै सूर्यको जस्तै ओज तेज प्रकाश आओस् भन्ने कामनाका साथ हामी सूर्य नमस्कार व्यायाम गर्दछौँ। यसरी समस्थितिमा रहनुहोला, स्ट्यान्डिङ पोजिसन। अब प्रेयर पोजिसनमा आउँ, हातलाई सिधा माथि लैजाउँ, माथि दुईटा हात जोडेर बिस्तारै बिस्तारै तल ल्याउनुहोस्। यसरी नमस्कार मुद्रामा आउनुहोस्। विधि पहिलो दिनदेखि नै मिलाउँदै जानुहोला। सुरुमा जस्तो बानी लाग्यो त्यस्तै हुनसक्छ, त्यसैले यो एक राउन्ड हेर्नुहोस् अनि त्यसपछि साथसाथै गरौँला। श्वास सामान्य, यसरी प्रणाम आसन र प्रणाम आसन। अब श्वास पुरा भर्दै हातलाई नफुकाइकन यसरी जोडेरै लैजानुहोस्। माथि हात तनक्क तन्केको होस्, कुइना नखुम्च्याइकन माथि लैजानुहोस्। घुँडा पनि नखुम्चियोस्, पछाडि जति सकिन्छ तन्किनुहोस्। श्वास भरेको अवस्था। अब श्वास छोड्दै तल अगाडिबाट यसरी तल हत्केला यसरी खुट्टामा राखिदिनुहोस् अथवा सकिन्छ भने दायाँ बायाँ राखिदिनुहोस्। घुँडा नखुम्च्याइकन निधारले घुँडा छुने प्रयास गर्नुहोस्। कति सकिन्छ जति सकिन्छ जानुहोस्। ढाड कम्मरको समस्या छ, उच्च रक्तचाप छ भने हाफ घुँडासम्म मात्रै हात ल्याउनु होला, यसरी तल नझुक्नु होला। अब श्वास भर्दै अश्व सञ्चालन आसन। यसरी दाहिने खुट्टा अगाडि छ, देब्रे खुट्टा पछाडि, माथि हेर्नुहोस्, कम्मर लचक्क लचकेको छ। अब श्वास छोड्दै दुवै खुट्टा पछाडि लैजानुहोस्, नाभिमा हेर्नुहोस्, दुईटा हातको बिचबाट टाउको घुसाएर नाभिमा हेर्नुहोस्, बिचमा पर्वत जस्तो आकार बनोस्। खुट्टा पनि तनक्क तन्केको छ, घुँडाको पछाडिको भाग तन्केको छ, हात तनक्क तन्केको छ।
दुईटा हातको बिचबाट यसरी टाउको घुसाएर नाभिमा हेर्नुहोस्, श्वास छोडेको अवस्था। अब दुई खुट्टा, दुई घुँडा, दुई हात, छाती र चिउँडोले जमिन छोइदिने, अरू भाग उठाउने, श्वास सामान्य, 8वटा अङ्गले भुइँ छोएको हुन्छ। त्यसैले यसको नाम पनि अष्टाङ्गासन। श्वास सामान्य। पछाडिको भाग पुरै सुताइदिनुहोस्, नाभिदेखि माथिको भाग पुरा उठाउनुहोस्, हात तनक्क तन्केको माथि हेर्नुहोस्, श्वास भरेको अवस्था। भुजङ्गासनको स्थिति, सर्प जस्तो। श्वास छोड्दै अब आसनहरू दोहोरिन्छन्। दुईटा हातको बिचबाट टाउको घुसाएर नाभिमा हेर्ने, पछाडि कुर्कुच्चा समेतले जमिन टेकेर पछाडिको घुँडाको पछाडि भाग तनक्क तन्काएर बस्ने। अब देब्रे खुट्टालाई अगाडि ल्याउनुहोस्, दुईटा हातको बिचमा, दाहिने खुट्टा पछाडि छ, माथि हेर्नु, श्वास भरेको अवस्था। अश्व सञ्चालन आसन, खेलाडीहरू दौड्नलाई तयार भए जस्तो। श्वास छोड्दै यो पादहस्तासनको स्थिति। श्वास भर्दै माथि पुरा हात तन्केको होस्, जति सकिन्छ पछाडि तन्किनुहोस्। श्वास छोडेर माथिबाटै नमस्कार मुद्रामा यसरी हातलाई माथिबाटै नमस्कार गर्दै गर्दै बिस्तारै श्वास छोड्दै छोड्दै आएर सामान्य श्वास। यो विधि एकदमै मिलाउनु होला। धेरै वर्षौँ अभ्यास गरिरहेकाहरूको पनि नमिलेको हुन्छ। जब विधि पुर्याएर गर्नुहुन्छ होल बडी व्यायाम हुन्छ, श्वास प्रश्वास मिलाउँछौँ, प्राणायाम पनि भइरहेको हुन्छ। आउनुहोस् अब साथसाथै गरौँ। श्वास सामान्य प्रणाम आसन, श्वास भर्दै हस्त उत्तानासन, श्वास छोड्दै पादहस्तासन, श्वास भर्दै दक्षिण अश्व सञ्चालन आसन, राइट लेग अगाडि। यहाँहरू सुरक्षा निकायसँग सम्बद्ध निकायहरूमा जागिरको लागि तयारी गर्दै हुनुहुन्छ। विशेष गरी सुरक्षा निकायमा लेफ्ट राइट हुन्छ, लेफ्टबाट सुरु गरिन्छ सबै कुरा। हामी योग अभ्यासमा राइट लेफ्ट पहिला राइटबाटै गर्दछौँ। अघि अश्व सञ्चालन आसन दाहिने खुट्टा अगाडि थियो, त्यसपछि पर्वतासन गरियो, अब अष्टाङ्ग आसन। श्वास सामान्य, आठवटा अङ्गले भुइँ छोडिदिनु होला। श्वास भर्दै भुजङ्गासन, श्वास छोड्दै पर्वतासन, श्वास भर्दै वाम अश्व सञ्चालन आसन, अहिले राइट, अब अहिले लेफ्ट। श्वास छोड्दै दुवै हात खुट्टा तल, पादहस्तासनको अभ्यास। श्वास भर्दै हस्त उत्तानासन अथवा ऊर्ध्व हस्तासन, श्वास भर्दै श्वास छोडेर बिस्तारै सामान्य प्रणाम आसन। श्वास सामान्य, साथसाथै गरौँ। श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै, श्वास सामान्य, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोडेर सामान्य। आसनका नामहरू पनि बिस्तारै स्मरण गर्दै जानुहोस्। प्रणामासन, हस्त उत्तानासन, पादहस्तासन, अश्व सञ्चालन, पर्वतासन, अष्टाङ्गासन, भुजङ्गासन, पर्वतासन, अश्व सञ्चालन, पादहस्तासन, हस्त उत्तानासन, प्रणामासन। एकै दिन सबै याद नहुन सक्छ, कुनै तनाव नलिनुहोला, बिस्तारै बिस्तारै अभ्यस्त भएपछि भइहाल्छ। अब मन्त्र उच्चारणका साथ गरौँ। मन्त्र मनमा नै लिनुहोला ताकि श्वास प्रश्वास मिलाउनमा अप्ठ्यारो नहोस्।
ओम मित्राय नमः, श्वास सामान्य। ओम रवये नमः, श्वास भर्दै। ओम सूर्याय नमः, श्वास छोड्दै। ओम भानवे नमः, श्वास भर्दै। ओम खगाय नमः, श्वास छोड्दै। ओम पूष्णे नमः, श्वास सामान्य। ओम हिरण्यगर्भाय नमः, श्वास भरेको अवस्था। ओम मरीचे नमः, श्वास छोड्दै। ओम आदित्याय नमः, श्वास भर्दै। ओम सवित्रे नमः, श्वास छोड्दै। ओम अर्काय नमः, श्वास भर्दै। ओम भास्कराय नमः, श्वास छोडेर सामान्य विश्राम गरौँ। पुरै शरीरमा लचकता आएको छ भने बिस्तारै गर्दा पनि यहाँहरूको पसिना आउन सुरु हुन्छ। पसिना आइरहेको छ, अहिले त गर्मी महिना छ, त्यतिकै पनि आउँछ। त्यसमा पनि मिलाएर गर्नुभयो भने मजाले भित्रैदेखि सबै पसिनाहरू, टक्सिनहरू बाहिर निस्कन्छ। आउनुहोस्, अब मन्त्र उच्चारणका साथ फेरि गरौँ। ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्पे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचे नमः, ओम आदित्याय नमः, ओम सवित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। विश्राम। अब 1 2 3 4 मा गरौँ। अलिकति गति बढाउँछौँ। आफ्नो शारीरिक अवस्थालाई ख्याल गर्दै गर्नुहोला। उच्च रक्तचाप, मुटु रोग, कमजोर अवस्था छ भने बिस्तारै बिस्तारै गर्नुहोला। धेरै तल झुक्ने अभ्यासहरू नगर्नुहोला। घुँडासम्म मात्रै हात लाने अनि धेरै तल नझुक्ने गर्नुहोला, टाउको नझुकाउनु होला। त्यस्तै कुनै समस्या छैन भने मजाले गर्नुहोस्। अब जसको केही छैन, म त्यही पनि यो मध्यम गति नै हो, फास्टमा गर्दा हुन्न। आउनुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12। साथसाथै गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। अन्तिम राउन्ड एकपटक गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11, 12। विश्राम गरौँ। कम्मरमा हात हल्का माथि हेरौँ, लामो लामो श्वास। फेसबुक लाइभ हेरेर गरिराख्नु भएको छ भने पुरा विधि पुर्याउनु होला। जुममा आउनुहोस्, यहाँहरूको हेर्न पनि सकिन्छ, नमिले सुधार गर्न सकिन्छ। अझ सम्भव छ भने फिजिकल्ली गर्ने ठाउँ नजिकको योग केन्द्रमा जान सकिन्छ। केही सिकेर जानुहोस्, धेरै सहज हुन्छ, धेरै सिक्न सकिन्छ। पसिना पुछिदिनुहोस्। पुरा होल बडी व्यायाम भएको छ। सम्पूर्ण आठवटा चक्रहरूलाई ऊर्जा दिने काम गरेको छ। मुटु फोक्सोलाई स्वस्थ राख्ने काम गरेको छ। मसलहरू खुकुलो भएका छन्। अनुहारमा मुस्कान। कमलाजी आउनुभएको रहेछ, उहाँलाई नमस्कार छ, स्वागत छ। मिल्छ भने भिडियो अन गरेर गर्दा हुन्छ, अभ्यस्त हुनुहुन्छ होला। अभ्यस्त हुनु हुँदैन भने पनि बिस्तारै बिस्तारै आइहाल्छ। लामो लामो श्वास सामान्य अवस्थामा आओस्, श्वासलाई सामान्य अवस्थामा ल्याउनुहोस्। आज प्रेम सर पनि आउनुभएको रहेछ, सरलाई पनि स्वागत छ। आशिकजी स्वागत छ, कुमारजी स्वागत छ। आउनुहोस्, अब जो सक्नुहुन्छ बच्चे विकासक दण्ड गरौँ, नसके नगर्नु होला। बसेर लामो गहिरो श्वास लिने, लामो श्वास छोड्ने गर्नुहोस्। यो युवाहरूको लागि हो, युवाहरूले अवश्य गर्नुहोला। श्वास छोड्दै तल, लिँदै माथि, श्वास छोड्दै तल, लिँदै माथि। विश्राम। अब मिश्र दण्ड गरौँ, आउनुहोस्। यो पनि 40 वर्ष नआएकाहरूलाई रिकमेन्डेड छैन, तर आफ्नो शारीरिक अवस्था तन्दुरुस्त छ, सक्नुहुन्छ भने गर्नुहोस्, बिस्तारै बिस्तारै गर्न सकिन्छ। युवाहरूले त यो अवश्य गर्नुहोला। 1 2 3, 1 2 3, 1 2 3, 1 2, 1 2, 1 2, 1 2, 1 2, 1 2। विश्राम गरौँ। आउनुहोस् फेरि। यो व्यायाम गर्दा श्वास प्रश्वास अलिकति बढ्छ, यसलाई फेरि सामान्य अवस्थामा ल्याउनुहोस्। लामो श्वास लिने, लामो श्वास छोड्ने, तुरन्त सामान्य अवस्थामा आइहाल्छ। लामो गहिरो श्वास लिनुहोस्, लामो श्वास छोडिदिनुहोस्। फोक्सोको क्षमता पनि बिस्तारै बिस्तारै बढ्दै जान्छ। यो वायुमण्डलमा भएका शुद्ध प्राणवायु जति सकिन्छ भित्र लिने र विकारलाई बाहिर फाल्ने काम यो प्राणायामहरूबाट हुन्छ। हामी आसन गर्दा, व्यायाम गर्दा पनि श्वास प्रश्वासको विधि अपनाएका छौँ। अप्रत्यक्ष रूपमा प्राणायाम पनि भइरहेको छ। आउनुहोस्, अब मण्डुक आसनको अभ्यास गर्नेछौँ। यसरी वज्रासनमा बस्नुहोस्। वज्रासनमा बस्न नमिल्नेहरू यसरी दण्डासनमा पनि बस्न सक्नुहुन्छ। यसरी गर्नुहोला जति सकिन्छ, जो मिल्छ वज्रासनमा बस्नुहोस्। खाना खाएपछि बस्न मिल्ने आसन हो यो। यो आसन वज्रासन, यसलाई वज्रनाडी भनिन्छ। यो नाडी वज्रनाडी छ। यसमा यो वज्रनाडीको सिधा सम्पर्क पेट, यो प्रणाली, पाचन प्रणाली र पेटका अङ्गहरूसँग सम्बन्धित छ।
यसरी बस्दा मात्रै पनि पाचन प्रणाली मजबुत हुँदै जान्छ। खाना खाएपछि बस्दा अब छिटो खाना पच्ने पनि हुन्छ। अरू बेला पनि पेटका अङ्गहरूलाई यसले एक्टिभेट गर्ने काम गर्दछ। आउनुहोस् मण्डुकासन। विशेष गरी यो मण्डुकासनले पेनक्रियाजलाई सक्रिय गराउने काम गर्छ, जसले इन्सुलिन पर्याप्त मात्रामा उत्पादन गरेर मधुमेह जस्तो समस्या लाग्नबाट जोगाउँछ, लागेको छ भने कम गर्नमा मद्दत गर्दछ। मुष्टिकालाई यसरी नाभिमा राख्नुहोस्, पुरा श्वास लिनुहोस्, पुरै श्वास छोडिदिनुहोस्, पेटलाई भित्र तान्नुहोस्, मुष्टिका नाभिमा राख्नुहोस् अनि घुँडा र छाती जोडेर यसरी आसनमा बस्नुहोस्। टाउकोलाई हल्का माथि उठाउनु होला, धेरै यसरी नझुकाउनु होला। त्यो झुकाउँदा उच्च रक्तचाप हुने डर हुन्छ, त्यसैले माथि हेर्नुहोस्, टाउको नझुकाउनुहोस्। पछाडिको भाग पुरा घुँडा र खुट्टा जोडिएको होस्, हिप जोडिएको होस्। माथि हेर्नुहोस्, नाभिमा ढुकढुकी महसुस गर्नुहोस् मुष्टिकामा। बिस्तारै माथि आउँ, पुरा श्वास लिँदै पुरै श्वास छोडिदिउँ, पेटलाई भित्र तानौँ, फेरि आसनमा बसौँ, मुष्टिका नाभिमा राखेर घुँडा छाती जोडेर टाउको माथि, अनुहारमा मुस्कान आइराख्नुहोस्। एकदम बल गरे जस्तो अनुहार कचाकुचुक नगराउनु होला। योग अभ्यास गरेपछि अनुहार हँसिलो तेजिलो भएको होस्। यहाँहरू योगबाट निस्कँदा मुख बिग्रेको भयो भने त्यसको प्रभाव नेगेटिभ भएको मानिन्छ। त्यसैले अभ्यास गर्दा बल नगर्नुहोला, बल गर्दा अनुहार नखुम्च्याउनु होला। बिस्तारै माथि आउँ, फेरि गरौँ। पुरा श्वास लिउँ, पुरै श्वास छोडिदिउँ, पेटलाई भित्र तानौँ, मुष्टिका नाभिमा राखौँ, घुँडा छाती जोडेर टाउको माथि उठाएर आसनमा बसौँ। मण्डुकासन भ्यागुतो जस्तो। विश्राम, माथि आउँ। अब देब्रे हत्केला भित्र, दाहिने हत्केला बाहिर। यसको दोस्रो पोज। हामी कम्तीमा आधा मिनट 1 मिनट बस्दा अझ बढी प्रभावकारी हुन्छ। तथापि 10-15 सेकेन्ड बस्दा पनि यसले काम गरेकै हुन्छ। अब फेरि गरौँ, पुरा श्वास लिउँ, पुरै श्वास छोडिदिउँ, पेटलाई भित्र तानौँ, हत्केला नाभिमा राखौँ। अब आसनमा बसौँ, हत्केलामा नाभिको ढुकढुकी महसुस गरौँ। जो अभ्यस्त हुनुहुन्छ उहाँहरूलाई यो विधि भन्दा झन्झट लाग्न सक्छ, तर जो नयाँ हुनुहुन्छ उहाँहरूले सुरुदेखि यो विधि अपनाउन जरुरी छ, सावधानी अपनाउन जरुरी छ। बिस्तारै माथि जाउँ। फेसबुक लाइभ हेरेर अभ्यास गरिराख्नुभएकाहरूले राम्रोसँग विधि हेर्नुहोला र भर्सक जुममा आउनुहोला। दाहिने हत्केला भित्र, देब्रे हत्केला बाहिर। पुरा श्वास लिउँ, पुरै श्वास छोडिदिउँ, पेटलाई भित्र तानौँ, हत्केला नाभिमा राखेर पुरा छाती जोडेर आसनमा बसौँ। घरमै बसेर परिवारसँग बसेर योग गर्ने अवसर कोरोना कालले गर्दा यो नयाँ विकल्प आएको छ। हामी घरमा बसेर र साथसाथै परिवारसँग बसेर गर्ने फाइदा घरमै बसेर लिने। माथि आउँ, विश्राम गरौँ। अब शशकासन। श्वास भर्दै माथि, हात माथि उठाउनुहोस्, श्वास छोड्दै तल। उच्च रक्तचाप, मुटु रोगका लागि अति उपयोगी आसन हो यो, तनाव घटाउनको लागि महत्त्वपूर्ण आसन। दुईटा हात लटक्क भूमिमा छ, निधारले पनि भूमि टेकेको छ। श्वास छोडेको अवस्था, एकछिन नर्मल श्वासमा बस्नुहोस्। श्वास भर्दै माथि, श्वास छोड्दै तल। श्वास भर्दै माथि, श्वास छोड्दै तल। विश्राम गरौँ। हात माथि ल्याउनुहोस्, साइड यसरी पार्श्व भागबाट बिस्तारै तल ल्याउनुहोस्। दैनिक जीवनमा आवश्यक पर्ने योगिक क्रियाहरू गरिरहेका छौँ, आसनहरू गरिरहेका छौँ अहिले। दण्डासनमा बस्नुहोस्, वक्रासनको अभ्यास गर्नेछौँ। सिधा यसरी दण्डासनमा बस्नुहोस् एल आकारमा, अनि दाहिने खुट्टालाई खुम्च्याइदिनुहोस्। देब्रे हातले दाहिने खुट्टालाई घुँडालाई यसरी दबाब दिएर देब्रे खुट्टाको घुँडा समातौँ। दाहिने कुम माथिबाट टाउको लगेर पछाडि हेरौँ, एकैछिन रोक्यौँ। विश्राम। अर्कोपट्टि देब्रे खुट्टालाई यसरी फोल्ड गरिदिनुहोस्। दाहिने हातले देब्रे घुँडालाई दबाब दिएर दाहिने खुट्टाको घुँडा समातौँ। दाहिने हातले देब्रे कुम माथिबाट टाउको लगेर पछाडि हेरौँ। विश्राम। अब दोहोऱ्याउँ अर्कोपट्टि फेरि दाहिने मोडौँ, कुम पछाडि हेरौँ। विशेष गरी यसले पनि पेनक्रियाजलाई सक्रिय गराउने काम गर्छ। यो खुट्टाले पेटमै दबाब परेको छ घुँडाले। ग्यास कब्जियतसँग सम्बन्धित, पेटसँग सम्बन्धित समस्या समाधान गर्नको लागि साथसाथै अन्य शरीरलाई पनि यसरी हामी टेढो परेर गरिरहेका छौँ। विभिन्न ठाउँका अङ्गहरूमा प्रभाव परिरहेको छ, ग्रीवा सञ्चालन समेत भइरहेको छ। लङ ड्राइभमा जानेहरूको लागि यसले सहयोग नै पुर्याउँछ। पछाडि फर्केर हेर्नुपर्ने हुन्छ। विभिन्न दायाँ बायाँ दायाँ बायाँ चनाखो हुनुपर्ने अवस्था आउँछ। शरीर अलट्ठियो अथवा चाहिँ शरीर फ्लेक्सिबिलिटी आएन भने गाह्रो पर्न सक्छ। त्यसको लागि पनि यसले सहयोग पुर्याउँछ। अब यसैमा गोमुखासनको अभ्यास गरौँ। देब्रे घुँडालाई यसरी खुट्टालाई मोडौँ, देब्रे खुट्टाको कुर्कुच्चा माथि एनस राखिदिनुहोस्, दाहिने खुट्टालाई माथिबाट चढाइदिनुहोस्, दाहिने हात माथिबाट ल्याउनुहोस्, देब्रे हात तलबाट लगेर एक आपसमा जोड्नुहोस्। श्वास भरेर माथि हेरेर बस्नुहोस् एकैछिन। विशेष गरी पुरुषहरूको प्रोस्टेटसँग सम्बन्धित समस्या समाधान गर्नको लागि यो अति उपयोगी छ। युवाहरूको लागि अण्डकोश प्रजनन अङ्गलाई मजबुत गराउनको लागि अति महत्त्वपूर्ण छ। त्यस्तै फ्रोजन सोल्डरलाई कुकुलो बनाउनको लागि पनि अति उपयोगी आसन हो यो गोमुख आसन। विश्राम गरौँ। अर्कोपट्टि दाहिने खुट्टालाई मोडिदिनुहोस्, देब्रे घुँडालाई माथिबाट चढाइदिनुहोस्, देब्रे हात माथिबाट दाहिने हात तलबाट लगेर पछाडि जोड्नुहोस्।
समात्नुहोस् एक हातले अर्को। श्वास भरेर एकैछिन आसनमा बसौँ। विश्राम गरौँ। अब दोहोऱ्याउँ आसन। अभ्यास गर्नुहोला, हेरेर मात्रै हुँदैन, आफूले गरेपछि, अनुभव गरेपछि मात्रै फाइदा हुन्छ। फेसबुक लाइभ हेरेर गरिराख्नु भएको छ, उहाँहरूले आफूलाई कस्तो लागेको छ। राजेन्द्र केसीज्यू जो विज्ञान एकाडेमीको अहिले तालिम संयोजन गरिराख्नु भएको छ, अहिले यो योग अभ्यासको कार्यक्रम आयोजना गर्नुभएको छ, उहाँलाई आफ्नो फिडब्याक उपलब्ध गराउनुहोला। सकभर जुममा आएर अभ्यास गर्नुहोला। विश्राम विश्राम गरौँ। पेटको बलले सुतेर गर्ने आसनहरू गर्नेछौँ। आउनुहोस् यसरी कुइनाले भुइँ टेकेर हत्केला माथि चिउँडो राखिदिनुहोस्। श्वास भर्दै मुद्रासनको अभ्यास गर्छौँ। एउटा खुट्टा देब्रे खुट्टा हिपमा छुने, श्वास छोड्दै तल, दाहिने खुट्टाले हिपमा छुने, श्वास भर्दै श्वास छोड्दै तल। यस्तै गरी पालै पालो गरेर दाहिने देब्रे, दाहिने देब्रे। श्वास लिँदै माथि, श्वास छोड्दै तल, दुवै खुट्टा जोडेर श्वास भर्दै माथि, श्वास छोड्दै तल। विश्राम गरौँ। अब भुजङ्गासनको अभ्यास गरौँ। भुजङ्गासनको अभ्यास, अर्ध भुजङ्गासन गर्नुहोस्। यसरी हत्केला तल राख्ने, हल्का कुइनालाई यता छातीतर्फ ल्याउने, श्वास भर्दै छातीमाथिको भाग उठाएर एकैछिन रोकिदिनुहोस्, श्वास छोड्दै तल। यस्तै गरी फेरि गर्नुहोस्। फेरि गर्नुहोस्। श्वास भर्दै उठाउने, छातीदेखि माथि, कम्मरमा आराम मिलेको महसुस गरौँ, श्वास छोड्दै तल। फेरि श्वास भर्दै श्वास छोड्दै तल। पूर्ण भुजङ्गासन। देब्रे हत्केला तल, दाहिने हत्केला माथि। श्वास भर्दै, पुरा श्वास भर्दै तनक्क तन्कोस्, नाभिदेखि माथिको भाग उठाउनुहोस्, माथि हेर्नुहोस्। श्वास भरेको अवस्था एकैछिन रोक्नुहोस्, श्वास छोड्दै तल। फेरि श्वास भर्दै। धेरै महत्त्वपूर्ण आसनहरूको अभ्यास गर्दैछौँ। यो पेटको बलले सुतेर गर्ने आसनले विशेष गरी मेरुदण्ड, ढाड कम्मरसँग सम्बन्धित समस्याहरू समाधान गर्नको लागि अति मद्दत गर्दछ। मजाले गर्नुहोस्। फेरि श्वास भर्दै पुरा तनक्क तन्किनुहोस्, माथि हेर्नुहोस्, श्वास छोड्दै तल। घुँडालाई 1-1.5 फुटको दूरीमा, हात पनि दायाँ बायाँ। श्वास भर्दै दायाँतर्फबाट यसरी नाभिदेखि माथि उठाएर दायाँतर्फबाट कुम माथिबाट टाउको लगेर पछाडि देब्रे खुट्टा हेर्नुहोस्, देब्रे खुट्टाको कुर्कुच्चा हेर्नुहोस्। श्वास छोड्दै तल। देब्रे तर्फबाट, देब्रे तर्फबाट श्वास छोड्दै तल। फेरि श्वास भर्दै दाहिने तर्फबाट श्वास छोड्दै तल। देब्रेतर्फबाट तल विश्राम। पछाडि खुट्टा जोड्दैन, अगाडिको भाग मात्रै उठाउँछौँ। कोब्रा आसन। श्वास पुरा भर्दै हात यसरी छातीदेखि माथि र हात पुरा उठाउनुहोस्, टाउको उठाउनुहोस्। श्वास छोड्दै तल। फेरि श्वास भर्दै श्वास छोड्दै तल। फेरि श्वास भर्दै श्वास छोड्दै तल। विश्राम। शलभासनको अभ्यास गर्नेछौँ। हात हत्केला उत्तानो पारेर थाइको तल राख्नुहोस्। श्वास भर्दै दाहिने खुट्टा उठाएर तनक्क तन्काउनुहोस्। यसरी पुरा तन्कोस्। श्वास भरेको अवस्था, श्वास छोड्दै तल। फेरि देब्रे उठाउनुहोस्, श्वास भर्दै श्वास छोड्दै तल। दाहिने तल, देब्रे तल, दाहिने तल, देब्रे तल। विश्राम। यहाँहरूले आफैले अभ्यास नगर्दासम्म यसको फाइदा थाहा हुँदैन, आफै अभ्यास गर्नुहोस्। दाहिने हात सिधा टाउको माथि तनक्क तन्काएर दाहिने हात र देब्रे खुट्टा उठाउनेछौँ। श्वास पुरा भर्दै नाभिले टेकेर तनक्क तन्काउँ, श्वास छोड्दै तल। फेरि श्वास भर्दै उठाउँ, तन्काउँ, श्वास छोड्दै तल। दाहिने हात कम्मरमा, देब्रे हात सिधा शिरको माथि लैजाउँ। देब्रे हात दाहिने खुट्टा उठाएर तन्काउनेछौँ। श्वास पुरा भर्दै उठाउँ, तन्काउँ, श्वास छोड्दै तल। फेरि श्वास भर्दै श्वास छोड्दै तल। विश्राम। अब पछाडि नाडी समाएर एक हातले अर्को हातको नाडी समाउनुहोस्, दाहिने हातले देब्रे हातको नाडी समाउनुहोस्। श्वास भर्दै छातीदेखि माथिको भाग पुरा उठाउनुहोस्, एकैछिन रोकिनुहोस्, श्वास छोड्दै तल। फेरि श्वास भर्दै श्वास छोड्दै तल। फेरि श्वास भर्दै श्वास छोड्दै तल। विश्राम। धनुरासनको अभ्यास गरौँ। गोडालाई यसरी खुम्च्याइदिनुहोस्, हातले खुट्टा यसरी समात्नुहोस्। श्वास भर्दै हातले खुट्टा समातेर पछाडि माथि उठाउने, अगाडिको भाग पनि माथि उठाउने, नाभिले टेकेको अवस्था होस्, पुरा धनुष आकार। श्वास छोड्दै तल। फेरि श्वास भर्दै श्वास छोड्दै तल। फेरि श्वास भर्दै श्वास छोड्दै तल। विश्राम गरौँ। प्रत्येक मानिसलाई संसारमा 40-45% मानिसलाई आफ्नो जीवनकालमा ढाड, कम्मर, मेरुदण्ड कुनै न कुनै पटक दुख्दछ। त्यसैले यस्तो समस्याबाट जोगिनको लागि यी अभ्यासहरू, र अहिले हामीले पेट बलले सुतेर गर्ने अभ्यासहरू गऱ्यौँ, अब ढाडको बलले सुतेर गर्ने अभ्यासहरू पनि गर्दछौँ। ढाड कम्मरको लागि अति उपयोगी अभ्यास। बालासनमा बस्नुहोस्, एकछिन यो आराम गर्नुहोस्। फेरि अर्कोपट्टि। धेरै कुइनाले टेकेर उत्तानो परेर गर्ने अभ्यासहरू गरौँ। आउनुहोस्। मर्कटासन, यो पनि ढाड कम्मरको लागि अति उपयोगी अभ्यास हो। हातलाई यसरी दायाँ बायाँ फैलाइदिनुहोस्, घुँडा खुम्चाइदिनुहोस्। अब घुँडा दाहिने, दृष्टि देब्रे, घुँडा घुँडामाथि, कुर्कुच्चा कुर्कुच्चामाथि, गोलीगाटा गोलीगाटामाथि, पिरोला पिरोलामाथि, पन्जा पन्जामाथि, दृष्टि देब्रेतर्फ। पुरा श्वास भरेर देब्रेतर्फ फर्किनुहोस्, घुँडा दाहिनेतर्फ, श्वास छोड्दै बिचमा। अब फेरि घुँडा देब्रे, दृष्टि दाहिने, बिचमा आउनुहोस्। घुँडा दाहिने दृष्टि देब्रे, बिचमा घुँडा देब्रे दृष्टि दाहिने, बिचमा फेरि घुँडा दाहिने दृष्टि देब्रे, बिचमा घुँडा देब्रे दृष्टि दाहिने, बिचमा विश्राम। अब घुँडालाई 1-1.5 फुटको दूरीमा राखेर श्वास भर्दै घुँडा फेरि दायाँतर्फ ढल्काउँ, दृष्टि देब्रेतर्फ, श्वास छोड्दै बिचमा फेरि घुँडा देब्रे दृष्टि दाहिने, बिचमा। अनुहार नबिगार्नु होला, बल गरेको गर्दा अनुहार ख्याल गर्नु होला। फेरि घुँडा दाहिने दृष्टि देब्रे, पुरा मुस्कानका साथ बिचमा, फेरि घुँडा देब्रे दृष्टि दाहिने, बिचमा। कति मजा भइरहेको छ होला हेर्नुहोस्, जसले गर्नुभएको छ। फेरि घुँडा दाहिने दृष्टि देब्रे, बिचमा घुँडा देब्रे दृष्टि दाहिने, बिचमा विश्राम। आहा गरिदिनुहोस् त, कस्तो मजा रमाइलो। अब दाहिने खुट्टालाई फेरि सिधा 90 डिग्रीमा उठाउनुहोस्। मर्कटासनको तेस्रो पोज। दाहिने खुट्टा सिधा माथि उठाउनुहोस्, श्वास भर्दै श्वास छोड्दै देब्रे हत्केलामा राखिदिनुहोस्। देब्रे खुट्टा सिधा नै होस्, दृष्टि दाहिनेतर्फ, पुरा बाङ्गो भएर बस्नुहोस्। श्वास भर्दै बिचमा, श्वास छोड्दै तल। देब्रे खुट्टा फेरि पुरा 90 डिग्रीमा उठाउनुहोस्, श्वास छोड्दै दाहिने हत्केलामा राखिदिनुहोस्। दाहिने खुट्टा सिधा छ, देब्रेतर्फ फर्किनुहोस्। यसरी शरीरलाई टेढो मेढो हामी विभिन्न किसिमले विभिन्न एङ्गलबाट अभ्यास गर्दैछौँ, बङ्गाउँदैछौँ, जसले गर्दा हाम्रो शरीरका सबै विकारहरू हट्छन् र आफ्नो मन मस्तिष्कमा बाङ्गोपन हट्दै जान्छ, सधैँ सकारात्मक सोच उत्पन्न हुँदै जान्छ। श्वास भर्दै बिचमा ल्याउँ, श्वास छोड्दै तल। फेरि दाहिने उठाउँ, श्वास भर्दै श्वास छोड्दै देब्रे हत्केलामा राखिदिउँ, दृष्टि दाहिनेतर्फ, बिचमा ल्याउँ, श्वास भर्दै श्वास छोड्दै तल। देब्रे उठाउँ, श्वास भर्दै श्वास छोड्दै दाहिने हत्केलामा राखिदिउँ, दृष्टि देब्रेतर्फ, श्वास भर्दै बिचमा, श्वास छोड्दै तल। विश्राम। मर्कटासनको अभ्यास। अवश्य पनि यहाँहरूको ढाड कम्मरमा केही प्रभाव परेको छ। अब आउनुहोस्, पवन मुक्तासनको अभ्यास गर्दछौँ। श्वास भर्दै दाहिने खुट्टालाई हल्का उठाऊ, मोडाऊ, हातले कैँची बनाएर घुँडालाई छातीतर्फ तानौ, श्वास छोडेर घुँडा र छाती जोडेर यसरी बसौँ आसनमा। जसको अत्यधिक ढाड कम्मर दुखिरहेको छ उहाँहरूले टाउको नउठाउनु होला, टाउको तल नै रहोस्। कुनै समस्या छैन भने यसरी घुँडा र टाउको जोडेर, चिउँडो जोडेर एकैछिन आसन बस्नुहोस्। खुट्टा पनि तल, टाउको पनि तल। देब्रे उठाउँ, श्वास पुरा भर्दै मोडौँ, घुँडालाई छातीतर्फ तानौँ, श्वास छोडेर घुँडा र चिउँडो जोडेर एकैछिन बसौँ। तल। फेरि घुँडा दाहिने खुट्टा मोडौँ, उठाउँ, मोडौँ, घुँडालाई छातीतर्फ तानौँ, घुँडा र चिउँडो जोडेर यसरी बसौँ आसनमा। तल। देब्रे उठाउँ, मोडौँ, घुँडालाई छातीतर्फ तानौँ, आसनमा बसौँ, घुँडा र चिउँडो जोडेर तल विश्राम। दुवै खुट्टा जोडेर श्वास पुरा भर्दै उठाउँ, मोडौँ, हातले घुँडालाई समातेर छातीतर्फ ल्याउँ, दुईटा घुँडाको बिचमा चिउँडो लैजाउँ, एकैछिन आसनमा बसौँ। तल फेरि आसनमा बसौँ। तल फेरि आसनमा। यसैमा दायाँ बायाँ ढल्क्यौँ, दायाँ बायाँ। आफ्नै घरमा बसेर मालिस, ढाडको मालिस गर्नुहोस् आफैले, अरू कोही आवश्यक पर्दैन। आत्मनिर्भरता। यसरी अगाडि पछाडि पनि बिस्तारै बिस्तारै विश्राम। आहा, अब अर्धहलासनको अभ्यास गर्दछौँ। श्वास भर्दै दाहिने खुट्टा सिधा 90 डिग्रीमा उठाउनुहोस्, श्वास छोड्दै तल। देब्रे उठाउनुहोस्, श्वास भर्दै श्वास छोड्दै तल। दाहिने तल, देब्रे माथि तल। त्यसै गरी पालै पालो दाहिने देब्रे। श्वास भर्दै माथि उठाउँ, श्वास छोड्दै तल राखौँ। श्वास भर्दै छोड्दै, श्वास भर्दै छोड्दै। बिस्तारै बिस्तारै यसरी अर्धहलासनको अभ्यास गर्नुहोस्। यो अर्धहलासन, दुई चक्रीको आसन, पादवृत्तासन र दुई चक्रीको आसन, यो मोटोपन अति उपयोगी आसन हो।
योगा चलाइरह।
अब दुवै खुट्टा श्वास भर्दै माथि उठाउँ, श्वास छोड्दै तल। फेरि श्वास भर्दै श्वास छोड्दै तल, श्वास भर्दै श्वास छोड्दै तल। माथि उठाउँ, तल राखौँ, माथि उठाउँ, तल राखौँ, माथि उठाउँ, तल राखौँ। श्वास भर्दै माथि, श्वास छोड्दै तल। विश्राम। जसको कुनै समस्या छैन उहाँहरू यो सर्वाङ्गासनमा बस्न सक्नुहुन्छ। विज्ञानका प्रशिक्षार्थी भाइ बहिनीहरू, यहाँहरू सबै युवा हुनुहुन्छ, यहाँहरूले यो अभ्यास अवश्य गर्नुहोला। सकेदेखि शीर्षासनै गर्नुहोस्, नभए यो सर्वाङ्गासनको अभ्यासबाट सुरु गर्नुहोस्। यसरी पुरा पिठ्यौँले टेकेर खुट्टा माथि लगेर एकैछिन बस्ने यो आसनमा 1 मिनट रहनुहोस्। यसले सर्वाङ्गासन हो यो, सम्पूर्ण होल बडी व्यायाम हुन्छ। आइसाइट बढाउने काम पनि गर्छ, मेमोरी पावर बढाउने काम गर्दछ। युवाहरूको लागि अति उपयोगी आसन हो। बिस्तारै अब यसैलाई यसैमा पूर्ण हलासन गरिदिनुहोस्। टाउकोतिर, टाउको माथि त्यसरी खुट्टा लैजानुहोस्। बिस्तारै फर्किनुहोस्। विश्राम गरौँ, विश्राम गरौँ। पादवृत्तासनको अभ्यास गरौँ। श्वास भर्दै दाहिने खुट्टा यसरी सिधा ठुलो शून्य बनाउने दाहिने खुट्टाले श्वास भर्दै आफूतिर, श्वास छोड्दै तल। विपरीतबाट देब्रे, देब्रे खुट्टाले। विपरीतबाट।
विश्राम। अब दुवै खुट्टा जोडेर श्वास भर्दै आफूतिर, श्वास छोड्दै तल। विपरीतबाट। विश्राम गरौँ। द्विचक्रिका आसन, साइकल चलाऊ। एउटा एउटा खुट्टाले यसरी साइकल चलाऊ। विपरीतबाट। दुवै खुट्टा जोडेर। विपरीतबाट। खुट्टालाई तनक्क तन्काउनुहोस्, एक बित्ता माथि राख्नुहोस्, एकैछिन रोकिनुहोस्, श्वास छोड्दै तल विश्राम। आहा, हेर्नुहोस् कति आनन्द आयो। सम्पूर्ण शरीरमा फुर्ती आउने काम भइरहेको छ। सबै शरीरका अङ्गहरूलाई खुकुलो बनाउने काम भइरहेको छ। अब आसनहरू, मुख्य आसनहरू हामीले गऱ्यौँ। अब यो आसनबाट अब बिस्तारै विश्राम दिँदै सहयोगी आसनहरू, कन्दरासन गरौँ। धनुरासन गरेका थियौँ, यसरी हामी कन्दरासन गर्दछौँ। श्वास पुरा भर्दै पैताला टेक्ने, काँधले टेक्ने, बिचको भाग उठाउने, श्वास भरेर यसरी एकछिन उठाउनुहोस्, श्वास छोड्दै तल। कम्मरको लागि अति उपयोगी आसन छ यो। फेरि श्वास भर्दै श्वास छोड्दै तल विश्राम। नाभिलाई ठिक ठाउँमा राख्नको लागि आउनुहोस्। अब नौकासनको अभ्यास गर्दछौँ। श्वास हातलाई थाइमाथि राखिदिनुहोस्। श्वास भर्दै हात र खुट्टा दुवै अगाडि उठाएर तनक्क तन्काउँछौँ, एकैछिन रोकिन्छौँ, श्वास छोड्दै तल। फेरि श्वास भर्दै श्वास छोड्दै तल विश्राम। नाभिलाई ठिक ठाउँमै राख्नको लागि अर्को आसन पादाङ्गुष्ठ नासा स्पर्श आसन। खुट्टाको बुढी औँलाले नाकलाई छोइदिने। यसरी दाहिने खुट्टा उठाउनुहोस्, नाकमा ल्याउनुहोस्, औँला खुट्टाको औँला नाक छोइदिनुहोस्। विश्राम। देब्रे श्वास भर्दै उठाउनुहोस्, यसरी नाकमा छोएर राख्नुहोस्, एकछिन आसनमा बस्नुहोस्, विश्राम। दुवै खुट्टा जोडेर आउनुहोस्, विश्राम। विश्राम गरौँ। अब हामी एकछिन शवासनमा बस्नेछौँ। एकैछिन शवासनमा बस्नेछौँ। शरीरलाई लत्रक्क भुइँमा छोडिदिनुहोस्। हातलाई कम्मरबाट दायाँ बायाँ 6 इन्चको दूरीमा, हत्केलालाई माथितिर फर्काएर राख्नुहोस्। खुट्टा 1-1.5 फुटको दूरीमा राखिदिनुहोस्। पुरा शरीरलाई लत्रक्क भुइँमा छोडिदिनुहोस्। हामी यो सम्पूर्ण शरीरलाई व्यायाम गर्नेछौँ, एकदम आराम दिनेछौँ। अहिले सबै व्यायाम र आसनहरूबाट श्वास प्रश्वासको माध्यमबाट गरेको हुनाले आन्तरिक प्राणायाम समेतबाट शरीरका सबै अङ्गमा प्रभाव परेको छ। यो अवस्थामा सबै शरीरलाई खुकुलो भएको, रिल्याक्समा आएको महसुस गर्नेछौँ। शिथिलीकरणको अभ्यास गर्नेछौँ। श्वास प्रश्वास अब बिस्तारै, आँखा हल्का बन्द, अनुहारमा मुस्कान आइराखोस्। बन्द आँखाबाटै खुट्टाको बुढी औँलादेखि शीर्षसम्मका अङ्गहरूलाई हेर्नेछौँ। जुन जुन अङ्ग देख्नेछौँ त्यो त्यो अङ्ग स्वस्थ भएको, खुकुलो भएको महसुस गर्नेछौँ। त्यहाँको विकार सबै निस्केको विश्वास गर्नेछौँ। त्यसैले यो अवस्थामा हामीले शिथिलीकरणको सङ्कल्प गर्नेछौँ। शरीरलाई खुकुलो भएको, स्वस्थ भएको महसुस गर्नेछौँ। सबभन्दा पहिले खुट्टाको बुढी औँला हेर्नुहोस्, त्यसपछि अरू औँलाहरू बन्द आँखाबाट मन मनले हेर्ने, कुर्कुच्चा, गोलीगाठा, पिरौला, घुँडा, घुँडामा कुनै दर्द छैन, त्यो दर्द मेटिसकेको छ र यो नियमित अभ्यासबाट मेटिनेछ भन्ने विश्वास गर्नुहोस्, सङ्कल्प गर्नुहोस्। थाई, हिप, कम्मर, प्रजनन अङ्गहरू, पेट, पेटभित्रका सबै अङ्गहरू, लिभर, किडनी, पेनक्रियाज, पाचन प्रणाली सम्पूर्ण मजबुत भएको, विकार निस्केको महसुस गर्नुहोस्। त्यस्तै छाती, अनावश्यक बोसोहरू पग्ली सुरु भएको छ, घट्दै गइरहेको छ। मुटु फोक्सो स्वस्थ भएका छन्, खुकुलो भएका छन्, क्षमता बढिरहेको छ। श्वास प्रश्वास पुरा यो ब्रह्म मुहुर्तमा प्राणवायु हामीले लिएका छौँ, भित्रको विकारलाई बाहिर पठाइदिएका छौँ, जसले रगतलाई शुद्धिकरण गरेको छ, सुचारू रूपले सञ्चालन भइरहेको छ। स्वस्थ रगत, स्वच्छ रगत हाम्रो शरीरभरि फैलिएको छ, जसले निष्क्रिय प्राय हुन लागेका सेलहरूलाई सक्रिय गराउने काम गरिरहेको छ। यस्तै गरी बिस्तारै पाखुरा, भुजा, हत्केला, हातका औँलाका टुप्पा टुप्पामा रक्त सञ्चार भइरहेको महसुस गर्नुहोस्। बिस्तारै अनुहारतर्फ आउनुहोस्। नाक, कान, घाँटी, आँखा, जिब्रो, यो छालाहरू सबै स्वस्थ भएका छन्, खुकुलो भएका छन्। चर्मरोग बिस्तारै त्यहाँका टक्सिनहरू, त्यहाँका विकारहरू निस्केको छ। अब चर्मरोगबाट पनि हामी छुटकारा पाउनेछौँ। अनुहारमा ओज तेज प्रकाश आएको छ, धप्प बलेको छ। एवं प्रकारले सम्पूर्ण शरीर स्वस्थ भएको, खुकुलो भएको छ। मन पनि शान्त र प्रसन्न भएको छ। मेरो मन मस्तिष्कमा कुनै विकार छैन, नकारात्मक भावना सबै नष्ट भएका छन्, सकारात्मक ऊर्जा आइरहेको छ। म नित्य शुद्ध बुद्ध पवित्र भइरहेको छु। यही सङ्कल्प गरौँ। दुवै हातलाई उठाउँ, छातीमाथि लैजाउँ, एक आपसमा रब गरौँ, हत्केला मजाले तातो बनाऊ। पञ्चतत्त्वको प्रतिनिधित्व गर्ने जल, पृथ्वी, आकाश, तेज, वायु, तेज, यसका प्रतिनिधित्व गर्ने यी पाँचवटा औँलाहरूका टुप्पा टुप्पा पुरा घर्षण होस्। त्यसबाट चाहिँ ऊर्जा प्राप्त हुन्छ। यो ऊर्जालाई अब अनुहारमा लगाउनुहोस्। सबै पञ्चतत्त्व सन्तुलित अवस्थामा हुनुपर्दछ। कुनै एकको न्यूनता अथवा अधिकताले शरीरमा व्याधि उत्पन्न गराउँछ, मनमा व्याधि उत्पन्न गराउँछ। यसकारण हाम्रो नियमित योग अभ्यासमा सबै सहभागी हौँ, गरौँ। अब हातलाई कैँची बनाएर पुरा शिरमाथि लैजानुहोस्, तनक्क तन्काउनुहोस्, दायाँ ढल्केर तन्किनुहोस्, देब्रे ढल्केर तन्किनुहोस्, देब्रे कुइनाले टेकेर बिस्तारै उठ्नुहोस्।
यसरी टेबल जस्तो पोजिसन, गाई र बिरालो काउ एन्ड क्याट पोज गर्नेछौँ। श्वास भर्दै टाउको माथि ढाड तल काउ पोज, श्वास छोड्दै टाउको तल, दुईटा हातको बिचबाट टाउको घुसाउने, ढाडलाई माथि तान्ने क्याट पोज। अब यो एक साथ गर्दा लायन पोज हुन्छ। पुरा श्वास भर्दै टाउको माथि ढाड तल, श्वास छोड्दै टाउको तल ढाड माथि, फेरि गरौँ तल, यस्तै गरी गर्नुहोस्। फेरि विश्राम गरौँ, बिस्तारै वज्रासनमा आउनुहोस्। हातलाई माथि लगेर साइडबाट तल वज्रासनबाट सुरु गरेर हामीले वज्रासनबाट अन्त्य गऱ्यौँ आसनहरू। आउनुहोस् अब यहाँहरू योगासन व्यायाम र आसनहरूबाट जङ्गलको राजा सिंह जस्तो बन्नुभएको छ। आउनुहोस् अब सिंहासन, हास्यासन, शान्ति पाठ गरेर आजको सेसनलाई हामी अन्त्य गर्छौँ। दैनिक योग अभ्यासमा सहभागी हुनुहोला। कहिले अब हाम्रो 1.5 घन्टाको समयमा हामी सबै पूर्ण गर्न सक्दैनौँ। आज प्राणायाम र सूक्ष्म व्यायामहरू हामी गरेका छैनौँ। आउनुहोस्, सिंहासनको लागि यसरी तयार हुनुहोस्। ठुला ठुला आँखा, लामो जिब्रो, ठुलो स्वर, भरौँ श्वास। गर्नुहोस्, गर्नुहोस्, अभ्यास गर्नुहोस्। र्याललाई भित्र निल्दिनुहोस्। अब मजाले दिल खोलेर हाँस्ने छौँ। मजाले। सबैलाई धेरै धेरै धन्यवाद। अब शान्ति पाठ गरौँ र आजको योग सेसनलाई हामी अन्त्य गर्दछौँ। ओम द्यौः शान्ति अन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वेर्देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। ॐ। धरती मातालाई ढोग गरौँ र भनौँ, नेपाल आमाको जय, नेपाल आमाको जय, नेपाल आमाको जय। यहाँहरू सबैको दिन शुभ रहोस्, हाँसी खुसी बितोस्। शुभ दिन, शुभरात्रि, लोका समस्ता सुखिनो भवन्तु। सम्पूर्ण यो डिक्यान सङ्घका प्रशिक्षार्थीहरू, अभिभावकज्यूहरू लगायत यो जुममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय योग अभ्यासमा बसिरहनुभएका सरहरू, मित्रहरूमा फेरि पनि ओमको नमन गर्दै यहाँहरूसँग बिदा हुन्छु। यहाँहरूलाई कस्तो लाग्यो आजको योग अभ्यास? अवश्य पनि यहाँहरूले साथसाथै गर्नुभयो, यसको फाइदा प्राप्त गर्नुभएको छ भन्ने विश्वासका साथ म बिदा हुन्छु।
ओम। सबैलाई धेरै धेरै धन्यवाद। अब डिक्यान एकाडेमीका समन्वय सहजकर्ता राजेन्द्र केसी सरलाई म अगाडि बढाउन र आजको सेसनलाई अन्त्य गर्न म अनुरोध गरेँ। धन्यवाद।
Thank you so much हजुर, धेरै धेरै धन्यवाद हजुर। शुभ दिन हजुर। सर, क्लोज गरौँ हजुर। हस्, thank you.
हस्।